एउटा पानी झरी मुख धुने मेरो घरमा आउनु 24 घन्टा खुला दिन्छ त्यो पाजी अलिकति नि मिटरको पैसा उठेको छैन कि जम्मा एकछिन सल्ल खोल्यो अनि सल्ल धोयो सल्ल मारेको त्यतिको भरमा नि मिटरमा पैसा उठ्छ अरे। हाम्रो घरमा 24 घन्टा खोल्छ, पैसै उठ्दैन खोइ, उठ्न त उठ्छ थोरै उठ्छ। म त्यो मान्छेलाई के भनेको भने आउनुहोस् मेरो घरमा जति खोलिनु खोल्नुहोस् आउनुहोस् भनेको, म तिम्रो घर किन आउने अरे। त्यसपछि अनि पसल भएको मान्छेले अगाडि धारा छ त्यो ग्राहकहरूले आएर एकछिन मुखसुख धुँदैमा के पनि हुन्न। जस्ट अनि जस्ट एउटा गल्ती चाहिँ के हो भने मैले त्यहाँ सोधेन। अब धारा नि के सोधिरहने हो र होइन। एकपट्टि मान्छे हुनुहुन्न, मान्छे बोलाएर थिएँ अनि मान्छे भित्रै हुनुहुन्थ्यो। म अनि धारा सटक अनि पसलमा आउनु भन्यो, पसलमा अनि आएन, आएन पछि नआइकन त्यसपछि पसलमा आएन होइन। पसलमा आएन पछि एकछिनपछि यसो धारा थियो, धारामा मुख धोयो होइन। मेरो मुखमा चाहिँ के के भएछ मुख धोएको, त्यसपछि एकछिन धारा नखोलाउनु भने त्यहाँदेखि कुरो चिच्याउनु थालेछ। के भन्ने अब यस्तो पारा त रिस उठेर पर पानी मुख धरिदिए, छ्या के भन्ने यार। हेलो एभ्रिवान, नमस्ते, म प्रकाश चेपाङ अर्थात् खैताराम मुचो। स्वागत छ तपाईँलाई खैताराम भ्लगमा है त। अनि योभन्दा अघिल्लो भिडियोमा राम्रो राम्रो कमेन्ट गइरहेछ, राम्रो राम्रो भ्युज गइरहेछ, 200 क्रस भयो भ्युज। अब हेरौँ यो भिडियोमा नि 400 क्रस होस् भन्ने आशा गर्दछु। सबैजनाले हेरिदिनुपर्छ गाइजहरू है त, सपोर्ट भन्ने चिज हुनुपर्छ। यो गाइज टक्क लाएर आज चाहिँ कलेज गयो होइन, अनि भोलिबाट चाहिँ कलेज जान्छु भनेर सोचिरहेको छु। त्यसपछि अनि त्यही हो, आज चाहिँ विद्युतको पैसा तिर्न जान्छु खोलसिम्बर, तपाईँहरूलाई देखाउने छु। आजको भ्लग त्यहीमा हुन्छ। त्यसपछि त्यही हो, त्यसपछि ढक्क लाएर यहाँ सेन रहेको छ गाइज होइन, अलिअलि सेन पनि छर्केर जाऊँ न होइन, तर मक्खै होला कि होइन। सेन बास्ना आउनुपर्छ। त्यही हो, अनि जाने चाहिँ मैले टाउको कहाँ राखेँ, म टाउको कहाँ राखेँ यार, कहाँ झऱ्यो? ए यहाँ रहेछ गाइज, यहाँ मलाई कस्तो बिर्सिरह। त्यही गाइजहरू है त, त्यही हो। त्यसपछि त्यही हो, अनि त्यसपछि सबैजनाले सपोर्ट गर्नुपर्छ एभ्रिवान होइन। त्यसपछि त्यही हो, अनि माया साथ सपोर्ट भन्ने चिज चाहिँ हुनुपर्छ। त्यसपछि अनि हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। टिकटकमा माया देखाएको जस्तो युट्युबमा पनि माया देखाउनुपर्छ। अनि दुई दुई दिनको तिन तिन दिनको फरकमा मेरो भ्लग आउनेछ। अनि सबैजनाले माया गर्नुपर्छ। अनि भ्युज चाहिँ नि भ्युज आउनु पऱ्यो कि भ्युज नआयो भने मजा आउँदैन। त्यही हो एभ्रिवान होइन। त्यसपछि अनि माया गर्नु पऱ्यो, त्यही हो, त्यति कुरा होइन। त्यसपछि अनि म तपाईँलाई देखाउने छु, त्यसपछि त्यही हो। अनि मेरो स्टोरीको बारेमा पनि भन्छु तपाईँलाई है, तपाईँहरूले सुन्नु होला, तपाईँहरूले माया गर्नुपर्छ है त। तपाईँहरूले माया नगरे कसले माया गर्छ र होइन एभ्रिवान। त्यही हो। ल हक्क लाएर म चाहिँ कट्टुमा छु होइन, भेषमा छु। अनि त्यही हो, अहिले चाहिँ पाइट लाउनुपर्छ। त्यसपछि यो चाहिँ बाबा मम्मीको रुम हो, त्यही हो होइन। ढक्क लाएर चटपट बनाएर रहेछ मेरो मम्मीले।
वानमा चाउचो चुङमा यत्रो।
खै म बनाउँछु
ए आएको मोल खोइ ये चाचा बदला खोइ यसले खतम बनायो नि।
उ यहाँ टक्क लाएर। कुन जाउँछ मम्मी?
खोइ सानो मोल खोइ
सानो मोबाइल के छ झन्, ठुलो मोबाइल त त्यहीँ छ त।
मैले बिर्सिरहेको
टक्क लाएर यो चाहिँ हाम्रो पसल हो, पसलको लोकेसन चाहिँ यो रहेको छ। सबैजना भिजिट हुनु होला, खाना आउनु होला है त। है साइली चटपट पसल रहेको छ। मम्मी पुरा हाँसिरहेको छ। साइली चटपट पसल, सबैजना पदमपुर, कोही पदमपुर आउनुहुन्छ भने प्लिज हाम्रो यो पसलमा भिजिट हुनु होला, चटपट खाएर जानु होला। हाम्रो यहाँ सुपथ मूल्यमा पाउँछ, 20देखि माथि पाइन्छ, 20देखि माथि जति नै पाइन्छ।
पछि
त्यो सबैजना आइदिनु होला। त्यसपछि यहाँ थोरै घुम्दैछ साथै त्यहाँदेखि उता साइकल पसल छ, साइकल कसैको साइकल बिग्रिएको छ भने आइदिनु होला यहाँ बनाउन। हाम्रो कुलबहादुर चेपाङ अर्थात् खाइतारामकोले बनाउँछ। त्यही हो गाइजहरू है, हाम्रो यो पसल छ होइन। साँच्ची मजा गरे होइन। तपाईँहरू कोही अनि पदमपुर आउँदै हुनुहुन्छ भने अनि तपाईँहरू अनि भोक लाग्छ भने होइन, खाजा मिठो खाजा कहाँ पाइन्छ, साइली पसल चटपट पसलमा सम्झिनु होला, यहाँ आउनु होला। त्यही हो गाइज है, यता हाम्रो लोकेसन रहेको छ पदमपुर, अनि बिच टोल रहेको छ। त्यो टोलको नाम के अरे मम्मी? मम्मी भन्नु त। प्रशिक्षा टोल रहेको छ, चटपट जनप्रिय टोल रहेको छ। अनि त्यसपछि यहाँ हाम्रो चटपट चाहिँ दामी दामी पाउँछ। अनि हाम्रो यता मेरो मम्मी हुनुहुन्छ। अनि त्यसपछि त्यही हो, कसै यहाँ आउँदै हुनुहुन्छ भने कसैलाई खाजाको जरुरी छ भने यता सम्झिनु होला, त्यही हो भन्न चाहन्छु। लोकेसन रहेको छ यो पिच रोड रहेको छ होइन। यतापट्टि चाहिँ यतापट्टिको एरिया माथिपट्टिको एरिया चाहिँ यहाँनिर पर्छ, यतापट्टिको पारी गाउँ चाहिँ बारेघर पर्छ, यो चाहिँ बिच टोल रहेको छ। अन्त कसैलाई खानु मन छ भने, कसैको साइकल बिग्रेको छ भने यहाँ आउनु होला बनाउन, प्लिज। त्यही भन्न चाहन्छु। आज साथसाथै आज पसलको प्रमोसन हानेको है, त्यही हो। त्यही हाम्रो अनि हाम्रो यहाँ ठेकदार आइरहेको छ। ठेकदार साहब काम मिलाउन हामीलाई नि यार।
लाज लाग्यो भने।
कहाँ मिलाउने यार?
काममा जानु छ तन्नै छ।
मिलाऊ मिलाऊ नि।
तिमीहरू कहाँ जान्ला खाना खान?
हामी
त हामी खोल्सेमा जान्ला यार, विद्युतको पैसा तिर्ने यार। त्यही गाइजहरू है, सबैजना त्यही हो। म अनि हाम्रो मैले पसलको प्रमोसन पनि हानिदिएँ है। अब त्यही हो, सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला हाम्रो पसलमा।
फेरि कान्छा यार कस्तो भोक लगाइरहेको बेला चटपट।
कहाँ देखाइदियो कान्छा
खाना
कालम छैल खेल।
मैले खाना नखाएर
जान्छ।
ल।
जाउँ ल। आची गार्जेन तिमी पढ्नु
त्यही हो गाइजहरू, जानुपर्छ है रुबिन।
भोलि जान्छु।
ठ्याक्क लगाएर गाइजहरू होइन, हामी चाहिँ अब जान्छु खोल्सी बल, सबैजना हेरिदिउँ। खोल्सी म पैसा तिर्न जान्छु, सबैजना आउनु होला। अनि चाहिँ भाइ छ, जाऊँ भाइ चाहिँ। यहाँ दाइ भाउजूको घर रहेको छ है। त्यही हो, सबैजना हेरेर मन टिप्छ म। ल गाइज बब्बा, ठक्क लगाएर हामी जाँदैछु गाइज, हामी विद्युतको पैसा तिर्न। अनि हाम्रो यहाँ 220 रहेको छ। ठक्क लगाएर यता भागिरहेको छ। यो चाहिँ हाम्रो भटेनी रहेको छ। त्यसलाई के भन्छ कि नयाँ कार्यालय है यो चाहिँ, वडा कार्यालय।
कार्यालय वडा
पहिला चाहिँ उता थियो, अहिले चाहिँ यो नयाँ बनाएको छ।
फेरि बढे। अब 16 वर्ष भन्न पाइन्छ त, 4 वर्ष
बेतलबी बसेर 20 वर्ष पुर्याएपछि बल्ल फेरि तपाईँको त्यो 16 वर्षमा जति तलब स्केल छ 20 वर्ष बिचमा बढ्यो भने त्यसको दिँदैन।
20 वर्ष पुग्ने
20 वर्ष चाहिँ पुर्याउँछ, तर त्यो
हाम्रो मेरै भतिजको एउटा छोरी 16 वर्षमा छोडे, बेतलबी अहिले कुमार त होइन, प्रकाश।
हो। शोषण भइगयो नि त है।
म चाहिँ बिल तिरेर आइसकेको छु। अनि यो चाहिँ विद्युतको बिल रहेको छ, लगभग छ कति 495 गयो, 495 गयो गाइज होइन। थाहा लागिरहेछ, म एकछिन रेस्ट गर्छु, त्यसपछि म तपाईँहरूलाई अरू अरू भाग पनि देखाउँछु। त्यही हो है। आएको। अनि त्यसपछि यो चाहिँ सर्पको काजु के भन्छ अरे, काजुली भयो के भन्छ?
एकै ठाउँमा यार, एकै ठाउँमा दुइटा यार। काजुल
खोइ खोइ आम्मा, म लामै रहेछ त्यो यार, हेर त।
कति लामो हेरेर
अब रातारात शिवजी बन्नु
त लामो गर नि, कसै तँभन्दा अग्लो होला।
म अग्लो छ है।
अग्लो दुइटा रहेछ भालेर पोतीको होला। हेर त आम्मा, यत्रो ठुलो सर्प त थेत, ठुलै होला सर्प त।
अब कति अग्लो 7-8 फिटको होला
ए यतै होला है सर्प त।
त्यो
यहाँ पनि छ हेर, सुशीलभन्दा अग्लो कि।
तर सर यार शिवजी बन्नु परेन
दाजु दाजु त ल, दाजु ल घाँटीमा लाउनु त ल, घाँटीमा लगाएर ल, घाँटीमा लाउनु त ल, ल घाँटीमा लाउनु त ल।
झन् भयो।
शिवजी पनि
कहाँ राति पो त सिरानीमा राखेपछि बन्छ, घाँटीमा आफै बेर्न आउँछ।
बन्दैन बन्दैन यार त्यो यार, यो फटाक कुरा गर्नु भनेको यार।
तर बोकेर
खोइ कस्तो हुने रहेछ।
यसमा त विष हुन्न है,
पर्सि जानु मिल्दैन?
पर्सि होइन भोलि नै।
जानेर ओए, जानेर दोष यार, पढाइ छुटिसक्यो दोष यार। आज नि गएन यार, गएन नि, सुरु दिन भएर जाँदै गएन।
आज किन नगएको त?
खान खिरखिराउने रहेछ।
के खिर यस गाई सर्पको काजुली लुगा भन्छ है हामीले त। तर जे होस् लामै छ यार। आमामा हेर न, यत्रो ठुलो कि हेर न ऊ।
यसो तेर्साएर हाल न, तेर्साएर आयो भने मान्छे डराउँछ होला राति त।
हो यार, खिरायो खिरायो, अन्डा अन्डा यार।
अन्डा अन्डा
छोडे
हिँड्छु र म त लिएर हिँड्ने हो, केही होइन क्या। म त मलाई घर लागिरहेको
लिएर चाहिँ कहाँ हिँड्ने झन्?
लामो लिएर जाउँ न,
अनि यो पनि लिएर जाउँ नि त नि।
यो दुइटा त लान्न।
त्यो चाहिँ लामो छ।
भाले पछि
खै घाँटीमा लाउन एकचोटि, घाँटीमा यसरी घाँटीमा लाउनु नि त ल, घाँटीमा यस्तरी लगाएर यस्तरी यो
त्यो सलक्क लग न, त्यो चुटेको काम छैन कि
तर युट्युबमा ला चुप मासला मलाई फेरि मारिहाल्छ नि।
न ल
अहिले एडिट
कसले मार्छ,
ठुलोहरूलाई देखेँ भने त यो त शिवजी बनेछ भने गोद्यो नि त, गोद्यो गोद्यो।
केलाई मार्छ? गोद्दैन भाइ।
न ल।
खिराइसक्यो, राखिदियो।
गाइज गाइज गाइज, हामी कहाँ खानु जान लाग्छु। हाम्रो चस्मा रहेको छ है, चस्मा नि के भयो यत्रो हरामी चस्मा यार।
भिडियो बनाउनु जानु लागेको छु। रिसियो म रिस उठेर। नमस्ते गाइज, हामी फेरि पनि हामी यहाँ भिडियो बनाउन आइरहेको छु है।
त्यहाँ भ्लग बनाउनु पर्दैन त्यो अघि कराउनु
यहाँ कहाँ त्यहाँ बनाएन नि, अब यहाँ भुक्दै बस्ने हो नि।
के हुन्छ कि तामाङलाई बोलाउनु पर्छ नि।
त्यही हो गाइज होइन, त्यो यो हामी यहाँ भिडियो बनाउन आएको छु। यहाँ हामी दोस्तहरू छ, त्यही हो गाइज होइन। अनि त्यसपछि त्यही हो, हामी एकछिन भिडियो बनाउने छु। अनि अघि चाहिँ रिसाइरिस बोलाबोल भयो। उहाँ तल उयो पसलको उयो गाउँ रहेको छ, उयो राइस मिलको अगाडिपट्टिको पसल रहेको छ। म त बालै छैन, यो आन्टीले भिडियो हेरे पनि केही छैन, बालै छैन, इन्द्रको बाउ चन्द्र आए पनि डर लाग्दैन होइन। त्यही हो। कुरा चाहिँ के थियो भने त्यही पसलमा आएँ, पसलमा गएर एउटा सानो चिज चाउचाउ किन्न गएको थियो। चाउचाउ किन्न जाने बेलामा अनि त्यसपछि धारा थियो अगाडि, पसलको अगाडि धारा थियो, धारा मैले एक्कासी खोलेर मुख धोएँ होइन। त्यसपछि एकछिनपछि धारा नखोल न भन्ने आवाज आयो। त्यसपछि अनि किन र ह्यान भनेको मैले, भनेपछि अनि मिटरको पैसा उठ्छ ह्यान त्यान कुरा गर्नु थालेँ। त्यसपछि मैले भनेको एकछिन धुँदैमा के पनि हुन्न नि भाइ यार, मिटरको पैसा उठ्छ नि ह्यान त्यान कराउनु थालेपछि अनि मैले भनेको नि मेरो घरमा आउनुहोस्, जति धारा खोलिनु खोल्नुहोस् केही पनि हुन्न, आउनुहोस् मेरो घरमा भनेको। म तिम्रो घर के आउने, तिमी आफ्नो घरबाट धोएर आउनु पर्थ्यो अरे। अब पसल छ, पसलमा चाउचाउ किनेको छ, त्यहाँ एकछिन धारा युज गर्नु नपाउने हो र के? म त्यो रिस उठेको के अघि के भनौँ होइन। त्यही भएर म रिस उठेर आउँछ कि आजभोलि होइन, यस्तो सानो कुरामा के कम पानी, एउटा पानी धरी मुख धुने, मेरो घरमा आउनुहोस् 24 घन्टा खुला दिन्छ त्यो पाजी अलिकति नि मिटरको पैसा उठेको छैन कि, जम्मा एकछिन सल्ल खोल्यो अनि सल्ल धोयो सल्ल मारेको त्यतिको भरमा नि मिटरमा पैसा उठ्छ अरे। हाम्रो घरमा 24 घन्टा खोल्छ, पैसै उठ्दैन खोइ, उठ्न त उठ्छ थोरै उठ्छ। म त्यो आन्टीलाई के भनेको भने आउनुहोस् मेरो घरमा, जति खोलिनु खोल्नुहोस् आउनुहोस् भनेको, म तिम्रो घर किन आउने अरे। त्यसपछि अनि पसल भएको मान्छेले अगाडि धारा छ, त्यो ग्राहकहरूले आएर एकछिन मुखसुख धुँदैमा केही पनि हुन्न। जस्ट एउटा गल्ती चाहिँ के हो भने मैले त्यहाँ सोधेन। अब धारा नि के सोधिरहने हो र होइन। एकपट्टि मान्छे हुनुहुन्न, मान्छे बोलाएर थिएँ, अनि मान्छे भित्रै हुनुहुन्थ्यो। म अनि धारा सटक्क अनि पसलमा आउनु भन्यो, पसलमा अनि आएन, पछि नआइकन त्यसपछि पसलमा आएन होइन। पसलमा आएन पछि एकछिनपछि यसो धारा थियो, धारामा मुख धोयो होइन। मेरो मुखमा चाहिँ के के भएछ, मुख धोएको, त्यो एकछिन धारा नखोलाउनु आएन त्यहाँदेखि कुरो चिच्याउनु थालेछ। के भन्ने अब, यस्तो पारा त रिस उठेर पर पानी मुख धरि छ्या, के भन्ने यार, 1-2 रुपियाँ नै उठेन त्यो मिटरमा पैसा यार। अब सेम काठमाडौँको जस्तै यार, मेरो घरमा आउँछ 24 घन्टा खोल्न दिन्छु यार। त्यही गाइज, तेरो पारो तातेर रिस उठिरहेको छ। तेरो म त भ्लगको मार्फतबाट भनेको थिएँ अघि, त्यहाँ मोबाइल तेर्सा भनेको मोबाइल तेर्साउनु बिर्सेँ। त्यही गाइज होइन, अब भिडियो बनाउनु चाहिँ टिकटक भिडियो बनाउन हामी चाहिँ त्यही हो, सबैजना माया गर्नु सपोर्ट गर्नुपर्छ, त्यही हो है। जस्ट मेरो चाहिँ त्यो गुनासो हो, तपाईँहरू कमेन्ट गर्नु होला। यो मैले चाहिँ मैले चाहिँ थर्काएको त्यो पाजी जस्तो धारा नि ठ्याक पानी दिनु न ठ्याक के हो भने मैले रिस उठेर। त्यसपछि मैले भनेको डाइरेक्ट भनेको आउनुहोस् मेरो घरमा, जति खोल्नुहोस् भने। यो उयो पसलमा क्या हामी यहाँ टिकटक सधैँ हामी यहाँ टिकटक बनाउँछ, यहाँ साथीहरू छ, दुईजना साथीहरू छ, हामी सधैँ यहाँ टिकटक बनाउन आउँछ कि। त्यसो चाहिँ हामी त्यहाँ सधैँ सामान किनेर अनि चाउचाउहरू किनेर हामी यहाँ आउँछ खाना खान। उनीहरू तेरोमा रिस उठेर त्यो थर्काइदियो, अबदेखि त्यो पसलमा आउँदै आउँदैन कसम। यो आन्टीले भिडियो हेरिरहेको छ भने हेरिरहोस्, बालै छैन। त्यही गाइज है, ल राम्रोसँग भिडियो हेर्नु,